साइला र साइलीको बिचमा तपाईँ चाहिँ कहाँबाट आउनुभयो फेरि?
भिलेन पनि चाहिन्छ।
यो टिमसँग काम गर्दाको एकदम रमाइलो एक्सपिरियन्स चाहिँ के रह्यो तपाईँहरूको?
हाम्रो त रमाइलो त अझै बाँकी होला, रमाइलोमै छौँ अहिले होइन। म पनि गीत गाउनु पर्ने उठबस भएर गरौँला
गर्छु बरु हो, बरु त्यसको लागि सरी भनेर कान समातिदिन्छु बरु एकछिन।
ओके, त्यसो भने
ल
तपाईँले के पनिसमेन्ट दिन चाहनुहुन्छ उहाँले?
उसलाई। अहिले हात मिलाएर राखौँ न, भरे नराख्नु।
ल
कुनै एक सेलिब्रिटीको नक्कल गर्नु।
अब आफ्नै भइरहेछ त,
आफ्नो आफै हो।
भइसक्यो होइन, अहिले क्याप्चर भइसक्यो।
ओके
कहाँ कहाँ पुगिन म तिम्रो लागि गीत खोजी, भेटिन खै गीतलाई म आफैको गीत हो कि।
ओके, अनमोल केसीको सातौँ फिल्म कुन चाहिँ हो?
बजाऊ।
ए मेरो हजुर 3।
ओके,
यहाँ त नभने नि हो, भने पनि यस्तो डाइलग हान्छ।
नौ तल्ले घरको झ्याल्ने ढोका।
बास
दयाहाङ राईको पछिल्लो रिलिज फिल्म दाइ थाहा थिएन?
भैरे।
होइन, मैले बस्न त बजाएको उता लगिदियो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरूको दुईजना फेभरेट एक्टर साइलाहरू हुनुहुन्छ। मसँग मल्टी ट्यालेन्टेड एक्टर दयाहाङ राई, त्यस्तै गरी तपाईँहरूले अलिकति फोहोरी केटा त्यसपछि अनि साइला भनेर चिन्नु भएको गौरव पारीख। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
धन्यवाद धन्यवाद।
अब साइली चैत 15 देखि आउँदैछ, अहिले चाहिँ कतिको प्रेसर फिल भइरहेछ तपाईँहरूलाई?
प्रेसर भन्नाले त्यस्तो प्रेसर भन्ने चिज त कसरी लिने कि नलिने भन्ने कुरा भर पर्छ जस्तो लाग्यो होइन। त्यसो त्यो
तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
मैले लिन त लिँदिनँ, तर मुभीको भन्दा पनि साँच्ची नै भन्नुपर्दा अब अहिलेसम्म जुन अब यो रिलिजको तयारीहरू हुन्छ नि, बिङ अ प्रड्युसर पनि त्यसले त्यो कुराहरूले चाहिँ अलिकति हुन्छ नि कहाँ के मिलाउने यो त्यो चाहिँ हो, नत्र त्यो मुभीको त्यस्तो प्रेसर चाहिँ खासै छैन।
मलाई भन्दा बढी होला अलिकति प्रेसर छ।
प्रड्युसर बन्दा एकदमै प्रेसर चाहिँ के को हुँदो रहेछ?
फिल्म बनाउन भन्दा पनि चलाउन चाहिँ गाह्रो चिज जस्तो लाग्यो, जुन चाहिँ मैले अहिलेसम्म भोगेको थिइनँ नि त, एज एन एक्टर मात्रै काम गरेर आएको होइन। अब यसपालि चाहिँ अब धेरै कुराहरू हुँदो रहेछ कि जुन चाहिँ हामीलाई थाहा थिएन भनौँ न। सो त्यो सबै म्यानेज गर्न चाहिँ अलिकति गाह्रो परेको थियो, तर अब फाइनली सबै म्यानेज भइसक्यो अब होइन।
अब साइली केटा एकदमै सुपर डुपर हिट भएपछि फिल्म बनाउनु भयो होइन, त्यही टिमले, विशेष गरी म्युजिक अनि के अरे एक्टरहरूको टिमले।
हजुर।
साइला र साइलीको बिचमा तपाईँ चाहिँ कहाँबाट आउनुभयो फेरि?
भिलेन पनि चाहिन्छ होइन?
भिडियोमा त भिलेन त खासै त्यो परिस्थिति चाहिँ भिलेन थियो होइन, अहिले चाहिँ तपाईँ व्यक्ति भिलेन भन्नुभयो हो?
होइन, यहाँ पनि परिस्थिति नै होला। परिस्थितिले मान्छेलाई के के बनाउँछ बनाउँछ, मान्छे त कोही पनि हिरो भिलेन त हुँदैन नि त होइन। परिस्थितिले नै मान्छेलाई नेगेटिभ सोच्नु बाध्य बनाउँछ होला होइन, त्यही होला।
हुन त तपाईँले थुप्रै मल्टी स्टार फिल्ममा पनि खेल्नु भएको छ होइन, तर पछिल्लो समय चाहिँ अलिकति तपाईँ नै लिड एक्टरमा भएको फिल्महरू बढी आइरहेको छन् होइन, तपाईँलाई नै स्क्रिप्ट लेखेर तपाईँलाई नै सोचेर बनाएको फिल्महरू धेरै छन्। अनि फेरि जस्तो अब यो अर्को टाइटल रोलमा गर्न चाहिँ तपाईँ कसरी राजी हुनुभयो साइली?
म एक्टर हो है, एक्टरकोले लोभ गर्ने भनेको क्यारेक्टरसँग हो। त्यो क्यारेक्टर मलाई मन पऱ्यो, त्यही भएर फेरि अर्को कुरा टिम होइन, रामबाबु छँदैछ, रामबाबुसँग लामो समयदेखि काम गरिरहेको छु होइन, निरन्तर रूपमा। सायद त्यो भएर पनि उसले मलाई भनौँ न मेरो लागि पनि सजिलो थियो होला। अर्को कुरा गौरवसँग मैले यसरी काम गरेको थिइनँ, अनि अब त्यो काम गर्नु लोभ पनि हुन्छ नि त। एउटा त क्यारेक्टरको कुरा, अर्को टिमको कुरा, विविध कुराहरूले गर्दा अलिअलि लोभ हुन्छ नि मान्छेलाई, त्यो भएर पनि होला।
अब तपाईँहरू दुवैजना विशेष त अभिनयको कारणले गर्दाखेरि तपाईँहरूको शुभचिन्तक छन्, फ्यान फलोवर्स छन् होइन, अब दुईजनाको यो टकराव चाहिँ कतिको हेर्न लायक छ फिल्ममा?
हामी दुईजनाको
टकराव छ र भने टकराव छ जस्तो लाग्दैन मलाई।
होइन, मैले अघि उसलाई भिलेन भने त्यही भएर होला होइन।
त्योभन्दा पनि मैले चाहिँ इन सेन्स एक्टिङ नै हुन्छ नि, जस्तो अब भेटरन एक्टर अनि तपाईँ पनि राम्रो एक्टिङ गर्ने मान्छे होइन।
होइन, यस्तो हुन्छ, झन् राम्रो कलाकारसँग स्क्रिन सेयर गर्न पायो भने त्यो राम्रो नै हो नि त, किनभने एक्ज्याक्टली त्यो हो नि त।
लोभ हुन्छ, लोभ हुन्छ। त्यो जस्तो अब गौरवको पुरा स्कुलिङ फिल्म हो, मेरो स्कुलिङ फिल्म होइन होइन। म फिल्म चाहिँ आफ्नो काम अथवा अनुभवले काम गर्दै आएँ। फिल्म एक्टिङ चाहिँ मेरो लागि the film एक्टिङै पढेर आएको, त्यो कुराको हामी बिचमा सेयरिङ हुनु पनि बाँकी थियो होला। अनि त्यो बिचमा फेरि अनुप सरसँग बसेर नै हामीले काम गऱ्यौँ होइन, सारा टिम बसेर।
हजुर।
अनि त्यो अनुभवहरू सेयरिङ गर्नु पनि त बाँकी थियो होइन। त्यसले चाहिँ मजा आउने कुरा हो नि त, ए नयाँ नयाँ टेक्निकहरू थाहा हुन्छ होइन, त्यो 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 हो नि।
अब तपाईँहरूको टिम त लगभग प्राय ह्याङआउट गरिरहने टिम नै हो फिल्मको होइन? रामबाबुजी, तपाईँ हुनुभयो, अरू पनि, र मेनुका त अब मेन के इन्टरटेनरको फ्याक्टर नै हुनुभयो होइन? यो टिमसँग काम गर्दाको एकदम रमाइलो एक्सपिरियन्स चाहिँ के रह्यो तपाईँहरूको?
हाम्रो त रमाइलो त अझै बाँकी होला, रमाइलोमै छौँ अहिले होइन।
बाँकी छ।
अनि त्यस्तो हजुर त्यस्तो पर्टिकुलर एउटा चिज फेरि सोध्ने बित्तिकै त्यो ठ्याक्क दिमागमा आउँदैन आउँदैन होइन, तर जहाँसम्म मलाई लाग्छ हामीले टोटल गरेर हाम्रो shooting days like 44-45 days भयो होइन।
बिहाइन्ड the scene चाहिँ कतिको तपाईँहरूले
त्यसमा जस्तो तपाईँले अघि भर्खर भने जस्तो जुन टिम छ नि हामीसँग, राम दाई, दया दाई, इभन शैलेन दाई हुन्छ नि, अनि अब मेनुका, म, अनि अरू पनि जति को एक्टरहरू जति पनि हुनुहुन्थ्यो, not only actor, सबै टिम हुन्छ नि। अब राम दाईदेखि लिएर एकजना स्पोर्टको भाइसम्म भनौँ न, सबैजना चाहिँ रमाइलो खालको मान्छेहरू थियो कि त्यहाँ कोही पनि हुन्छ नि। अब हामी लन्च खाने आवरमा हामी सबैजना सँगै बसेर खान्थ्यौँ कि कोही एकजना यस्तो थिएन कि छुट्टै बसेर खानुपर्ने या हुन्छ नि त्यस्तो खालको कोही पनि, हामी सबैजना त्यस्तो खालको कोही थिएन।
छाता छुट्टै उडाएर बस्नुपर्ने त्यस्तो खालको
त्यसो हुनाले एभ्री डे रमाइलो हुन्थ्यो कि त्यो। अब पर्टिकुलर एउटा सिन या यस्तो एउटा भन्ने कि एभ्री डे नै भएन भएन भएन।
स्ट्रेस कहीँ पनि भएन होला जस्तो कतिपय फिल्ममा मनमुटावको कुरा आउँछ।
सबैभन्दा बढी इन्जोय गरेको चाहिँ मैले सम्झेँ नि, हामी बेलुका बेलुका गीत प्र्याक्टिस गर्थ्यौँ नि विक्रम सुवार,
हजुर डान्स प्र्याक्टिस हजुर
त्यो बेला चाहिँ रमाइलो हुन्थ्यो होला हामी दुईजनालाई विशेष गरेर।
हामी दुईजनालाई चाहिँ
तपाईँलाई डान्स गर्दा रमाइलो लाग्छ। जस्तो कतिपय फिल्म चाहिँ गर्दा गर्दै मनमुटाव भएर छोडेका पनि छन्, अनि फिल्म बन्छ अनि फेरि प्रमोसनमै नजाने पनि हुन्छ।
हजुर
मैले त्यहाँ चाहिँ जोड्न खोजेँ, त्यस्तो चाहिँ केही पनि भएन होला।
त्यस्तो केही पनि भएन, त्यस्तो केही पनि भएन।
ओके, भनेपछि एकदम राम्रो टिम अप छ, स्ट्रङ टिम अप छ, फिल्म एकदम राम्रो बनेको छ भन्ने विश्वास छ हामीलाई। र तपाईँले के आशा राख्नु भएको छ? पछिल्लो समय देखिरहनु भएको छ फिल्महरू चल्नुपर्ने फिल्महरू पनि चलेका छैनन्, आशा गरेका फिल्महरू पनि ठिकै भइरहेछन् होइन?
अब ठ्याक्कै म त यही भन्न सक्दिनँ, तर मैले चाहिँ अपेक्षा गरेको छु साइँली, किनभने राम्रो बनेको छ होइन। सबैले मेहनत त गरेको छौँ भन्छन्, हामीले पनि मेहनत त गरेको छौँ, तर त्योभन्दा पनि एक किसिमको गजब सिनेमा बनेको छ। मलाई चाहिँ नि अलिकति आश गरेको छु।
ओके, अब साइलीको यो गीतलाई नै लगभग गीतको छेउछाउमा पुग्यो भने पनि फिल्म सुपर डुपर हिट हुन्छ होइन?
या अब त्यो जुन मान्छेहरूको एउटा एक्सपेक्टेसन भएको छ, बनाएछ भनौँ न त्यो गीतले गर्दा, भिडियोले गर्दा, अब जहाँसम्म तर त्यो एक्सपेक्टेसनलाई म्याच चाहिँ हामी गर्छौँ जस्तो लाग्छ। जुन मैले अब मेरो फिल्म भनेर भने होइन कि एउटा कलाकार भइसकेपछि त्यो सुटिङ गर्ने बेलामा नै एउटा त्यो भाइब्स भन्ने कुरा हुन्छ नि, त्यो भइहाल्छ क्या। कुनै सिन्सहरू गर्दा के गर्दा कसरी मेकिङ भइरहेछ हुन्छ नि। सो त्यसले गर्दा चाहिँ एउटा सायद I don't know अब त्योभन्दा पनि बेसी हुन्छ कि सुन साइली भन्दा पनि होइन, तर दर्शकहरू हलमा गइसकेपछि चाहिँ त्यो निराश भएर चाहिँ फर्किनुहुन्न।
ओके, हामीलाई आशा छ फिल्म राम्रो र रमाइलो बनेको छ भन्ने, साइलीले चाहिँ सबै दर्शकहरूको मुहारमा मुस्कान लिएर आउँछ भन्ने आशा।
हजुर
अब रमाइलो छमा छौँ, तपाईँहरूलाई के छ इच्छा चाहना? अलिकति केही रमाइलो त गर्नै पर्यो होइन, छोटो मिठो कुराकानी भयो।
अब नगरेर तिमीले छोड्दा पनि छोड्दैनौ नि।
सुरुमा चाहिँ यो टोकरीभित्र केही चिटहरू छन्, तपाईँहरू दुईजनाले पालै पालो झिकेर यसमा हराएको कुराहरू चाहिँ र एउटा चिट चाहिँ तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ आफूलाई परेको एकअर्कामा।
मैले एउटा त देखिसकेँ, त्यो हटाउ देखिसकेँ
म केही भन्दिनँ, अब टिप्नुहोस्। अब तपाईँहरूलाई गर्न एकदमै असहज भयो भने नगर्न पनि सक्नुहुन्छ र गर्दा चाहिँ राम्रो।
ए यहाँ केही गर्नुपर्ने भनेर लेखेको छ।
लेखेको छ, पढेर गर्नु होला।
ओके
र एउटा चाहिँ तपाईँहरूले उहाँले गर्दा बेटर हुन्छ भन्ने लाग्यो भने पास गर्न सक्नुहुन्छ।
ओके त्यस्तो खालको एउटा एउटा छ त्यहाँ। के टिप्नु हो?
कुरो बुझेँ।
टिप्नुहोस्। के छ?
हे भगवान्, जुन चाहिँ चिज गर्दिनँ भनेको उल्टै।
हेमन्तलाई फोन गरौँ न।
एकचोटि लाउड स्पिकरमा लगाएर सुन्नुपर्छ क्या।
लाउड स्पिकर गर्न पनि सकिन्छ।
यहाँ चाहिँ अब
तपाईँलाई मनपर्ने अन्तरा गाइदिन सक्नुहुन्छ।
अब गाउनु त कसरी गाउनु?
होइन, इन आउट भन्ने होइन, तपाईँको स्वर पनि यसो
होइन मेरो स्वर अलि रमाइलोसँग बसिरहेको पनि रमाइलो गरौँ, फेरि नरमाइलो भएर आयो फेरि गीत चाहिँ नगाउँ होला हौ।
हो र?
बरु म दाइसँग हारेँ, म गीत सित गाउने काम चाहिँ नगरौँ।
होइन, म पनि गीत गाउनु पर्ने, उठबस भएर गरौँला
गर्छु बरु, बरु त्यसको लागि सरी भनेर कान समातिदिन्छु बरु एकछिन।
ओके, त्यसो भने
ल
तपाईँले के पनिसमेन्ट दिन चाहनुहुन्छ उहाँले?
उसलाई। अहिले हात मिलाएर राखौँ न, भरे मलाई पनि, अहिले भरे मलाई पनि पर्ला।
ल।
ओके, तपाईँको पालि।
मैले
के छ? ओ, टिका पहाडीको एक्टिङ गर्नुहोस् भनेपछि तपाईँले पास गर्न सक्नुहुन्छ यो चाहिँ सम्भवतः।
मैले नगर्नु चाहिँ दाइ, म पहिला पास झन् केही सक्दिनँ।
र एउटा मात्र नगर्न पाएँ है, एउटा मात्र रिजेक्ट गर्न पाएँ।
होइन, हेर्नु यहाँनिर लेखिएको छ टिका पहाडीको एक्टिङ गर्नुहोस् होइन, अघि हात मिलाइसक्यो त ड्र भयो,
हजुर हो त नि, एक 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 ड्र भयो।
ओके ल, एउटा अब फेरि तपाईँको पालि छ।
हत्तिरिका रुसौले के के गराउँछ यार। सेलिब्रिटी क्रस बताउनुहोस्। मेरो करिश्मा मानन्धर दिदी।
ए करिश्मा हुनुहुन्छ।
हजुर हजुर।
ओके ठिक छ। तपाईँको कोही त्यस्तो हुनुहुन्छ सेलिब्रिटी क्रस?
अहिले गोप्य राख्नु।
ओके, कुनै एक सेलिब्रिटीको नक्कल गर्नुहोस्।
फेरि हात मिलाउने हो कि दाइ?
हात मिला, हात मिला, होइन।
अब त पाइँदैन। जस्तो म अप्सन दिन्छु तपाईँलाई, जस्तो तपाईँहरू जहिले हुने निश्चलजी हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ होइन, सबैजना दर्शकको प्रिय नै हुनुहुन्छ।
दुइटै केटाहरू यति चेन्ज गरिबस्छ कि एक्टरहरू यिनीहरूको पाराहरू नै पुरै चेन्ज भइराखेको हुन्छ कि होइन, स्वभावहरू चेन्ज भइराखेको हुन्छ कि, त्यो भएर ठ्याक्कै यो भन्नु सक्दै सकिँदैन।
ओके, तपाईँलाई आउने अथवा तपाईँलाई एउटा आइडियल हुन्छ नि कोही त्यस्तो?
अब आफ्नै भइरहेको त
आफ्नो आफै हो।
भइसक्यो होइन, अहिले क्याप्चर भइसक्यो।
ओके गौरव दाई सेकेन्ड लास्ट। ओहो, तपाईँहरू दुईजना साह्रै चतुर हुनुहुँदो रहेछ।
यो पनि त उही त पऱ्यो नि, मार्छ नि त गीत गाउनु।
बेनुका दाईको गीत गाउनुहोस्। अब यो त गाउनै पर्छ, अब त नो रिजेक्ट। हजुर गीत त गाउनु पऱ्यो, याद हुनु पऱ्यो नि त, गीत गाएर लप परेको थियो।
यस गीत त अब यस्तो छ, गीत त म गाउन सक्दिनँ है, लाइन चाहिँ भनिदिन सक्छु।
लाइन भनिदिनु।
ओके
मलाई उसको अति नै मनपर्ने गीत चाहिँ छ त्यो, कहाँ कहाँ पुगिनँ म तिम्रो लागि गीत खोजी, भेटिनँ खै गीतलाई म आफै पो गीत हो कि भन्ने एउटा गीत छ त्यो, श्रवण दाईले लेखिदिनु भएको गीत, श्रवण मुखारङले लेख्नु भएको त्यो गीत चाहिँ मलाई मनपर्छ।
ओके,
त्यो भने अब त्यो उसको पपुलर गीत थियो एउटा छ अर्को भने, आउन ठुले फर्किआऊ जोबन त्यसै ढल्नै लाग्यो नि भनेर, त्यो त्यति मात्रै त्यति छ।
शब्द चाहिँ याद छ, धन्यवाद, याद गर्नुभयो।
हुन त म आफैले लेखेको गीत हो कि, तर बिर्सेँ।
ए हो भन्नु न,
लास्ट गौरव दाई।
दाइको पालो होला नि, मैले निकालेको नि त।
नो तपाईँको ए ओके, तपाईँको पालि हो, पास आएको हो नि त।
ए पास आएको है, पास।
ओ मैले पास पो गरेँ त। अब यो त हाँसिसकेको छ बक्रा।
यो चाहिँ मेनुका प्रधानको हाँसो नकल गर्नुहोस् रे, यो यस्तो रहेछ।
ओके धन्यवाद।
ल
नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई सहज लाग्ने खालको चिटहरू बनाउने हामी कोसिस गर्छौँ।
ओके,
अहिले चाहिँ यता राख्नुहोस्, अब घन्टी समाउनुहोस्।
अब घन्टी समात्नुहोस्।
यहाँ चाहिँ सामान्य प्रश्नहरू छन्। प्रश्न सकिएपछि घन्टी बजाएर जसले पहिला सही उत्तर दिनुहुनेछ उहाँले चाहिँ मार्क्स पाउनुहुनेछ।
ए घन्टी यतिकै बजाइराख्दा हुँदैन,
ओके
घन्टी बजाएर जसले सुरुमा उत्तर दिनुहुन्छ है, उहाँहरूले मार्क्स पाउनुहुन्छ।
ओके हजुर।
ओके, अनमोल केसीको सातौँ फिल्म कुन चाहिँ हो?
बजाऊ।
ए मेरो हजुर 3।
ओके, तपाईँले पनि बजाउन पाए।
ए हो र,
यो त बजाएर भनिहाल्ने हो, बजाएर नभने भने फेरि तपाईँले भन्न पाउनुहुन्छ।
ए ए ए ए ए
ओके, नेपालको पहिलो 3D film कुन चाहिँ हो?
भिजिल्यान्ड
भिजिलान्ते।
ओ उहाँ फर्स्ट, बराबरी।
ल ल ल ल
ओके, चपली हाइटबाट कुन चाहिँ बोल्ड नायिकाले डेब्यू गरेकी थिइन्?
बिन्ता बराल।
ओके, दिनुभयो, बोल्डहरू यतै जान्छ।
यहाँ त नभने नि हो, भने पनि यस्तो डाइलग हान्छ।
मेनुका प्रधान र गौरव पहाडीले स्क्रिन सेयर गरेको पहिलो फिल्म कुन चाहिँ हो?
उत्सव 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 उत्सव।
मैले भने कि प्रश्न सकिएपछि मात्रै भनेर यता
घन्टी कसले बजाएको पहिला? दाइले घन्टी बजाउनु पर्दैन।
मैले त उत्सव भनिसकेको थिएँ त मैले।
ए ल घन्टी बजाएर भन्नुपर्छ है तर है।
घन्टी बजाएर भन्नुभयो। ओके, ड्र ड्र। हिँड्दैछ पाइला मेट्दैछ,
डुङ्गा,
डुङ्गा।
उहाँ त फर्स्ट। डम्फु कुन जनावरको छालाबाट बनाइन्छ?
मृग।
उहाँ फर्स्ट। हानेर हान्न नसकिने, तानेर तान्न नसकिने, पानी।
पानी,
ओ, गेम एकदम प्रतिस्पर्धात्मक भइरहेछ।
के हो?
ल
न त हाँगा आउँछ न त पात, जतिसुकै काटे पनि पलाउने जात।
बाँस होइन एन।
नङ,
नङ एन्ड ओके।
कपाल, जुङ्गा, दारी।
ओ मैले के भने होला मैले।
नौ तले घरको झ्याल्न ढोका।
बाँस।
यो चाहिँ आयो नि त मेरो, यो चाहिँ
यो चाहिँ भन्दा
नेपालको सबैभन्दा ठुलो चलचित्र हल कुन चाहिँ हो?
विश्वज्योति।
विश्वज्योति।
उहाँ फर्स्ट। सौगात मल्लको लेटेस्ट रिलिज फिल्म कुन चाहिँ हो?
जय बोले।
दयाहाङ राईको पछिल्लो रिलिज फिल्म?
भैरे।
दाइ थाहा थिएन।
होइन, मैले बच्चा त बचाएको उता लगिदियो केटोले।
दीपक दिपाले निर्माण गरेको पहिलो फिल्म कुन चाहिँ हो?
6 केन्द्र।
नेपाली भाषाको पहिलो फिल्म?
सत्य हरिश्चन्द्र।
सत्य हरिश्चन्द्र।
यता।
के हो कति भयो यार
राई भाषाको पहिलो टेली चलचित्र?
साहेबुङ।
त्यो त मैले।
राईको त यतै आउनु पर्यो। This is second last. चैत 15 गते रिलिज हुने दुई फिल्म कुन चाहिँ?
साइली शुभ लभ।
शुभलाभ।
ओके, यतै गयो। काउन्ट गर्नुहोस् अब कसले जित्छ।
1 2 3 4 5 6 7।
बिताएछ त।
दाइको बेसी छ क्या?
9।
ए
ए जितिसक्नु भएछ नि,
ल, अन्तिम प्रश्न छ। हात खुट्टा छैन जतासुकै जान्छ, बोल्ने मुख छैन गोप्य कुरा खोल्छ।
चिठी। ए, टेलिफोन पो भन्दैछ।
अन्तिममा एक नम्बर ल्याएर पनि तपाईँ विजेता बन्न सक्नु भएन।
सक्नु भएन।
अर्को पालि प्रयास गर्नुहोला। तपाईँलाई धेरै धेरै बधाई छ।
हस् धन्यवाद।
हस्, धन्यवाद। मैले यो घन्टी पाएँ।
म एकचोटि फेरि भन्छु कति गरेँ कि
धेरै धेरै धन्यवाद। साइली सफलताको शुभकामना। जति पनि साइलीको प्रतीक्षामा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
भन्।
अब भन्ने कुरा चैत 15 गते रिलिज हुँदैछ होइन। हामी दया दाई र म फर्स्ट टाइम अब स्क्रिन सेयर गर्दैछौँ। It was lovely working with Dayahang दाई अनि इभन लाइक रामबाबु दाईसँग काम गरेर एकदम राम्रो अनुभव रह्यो। र मेरी साइली मेनुका प्रधान हामीसँगै आउँदैछ होइन, चैत 15 गते रिलिज हुँदैछ। प्लिज गएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
तपाईँ के भन्नुहुन्छ?
सबै भनेको उसले भनेको कपी होइन र पेस्ट पनि गरिसकेँ।
कपी।
ओके,
अब बाँकी भनेको चाहिँ त्यही हो, हामीले जति गर्ने गरिसकेका छौँ त्यो क्याप्चर भएर बसिसकेको छ। अब तपाईँको हलमा आउँदैछ, नजिकको हलमा हेरिदिनुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोस्, राम्रो लागे नराम्रो लागे होइन, हामीले ताकि हाम्रा कमी कमजोरीहरू थाहा पाऊँ, यति भन्न चाहन्छु।
राम्रो लागे सबैलाई भनिदिनुहोस्, नराम्रो लागे सुटुक्क आएर भनिदिनुहोस्।
हामीलाई।
मलाई लाग्छ सम्भवतः रमाइलो छको यो स्टुडियोमा गरिएको सबैभन्दा छोटो मिठो रमाइलो इन्टरभ्यू हो। साइली सफलताको शुभकामना। फेरि पनि हामी अब चाहिँ अलिकति लामो समयसम्म जाने गरी कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank.